नेपालमा बंगाली भाषामा बंगाली नेता बंगाली नागरिकहरूलाई केपी ओलीको पक्षमा भोट माग्दैछ। ओलीले नागरिकता विधेयक ल्याएर रोहिंग्या बसायो, बालेन शाहले तिब्बती नागरिकलाई नागरिकता दिएर तिब्बती बसायो, बसाउँदैछ, बसाउनेछ तथा अमेरिकी सेनाबाट यिनी दुईटालाई सुरक्षा दिएर तपाईँ हामी हिन्दू सनातनीलाई देशबाट भगाउनेछन्। ढुक्क हुनुहोस्। केपी ओली र बालेनको पर्सनल निजी दुश्मनीको लागि हाम्रो देशलाई विदेशीहरूको रणभूमि बनाउन गइरहेको छ। अझै बुझ्नु भएन साथीहरू भने तपाईँ हाम्रो भविष्य खतरामा छ, देश विनाश हुने निश्चित छ, तपाईँ हामी देश छोडेर भाग्नुपर्ने 100% छ। मैले यो भन्नुपर्ने परेको तात्पर्य के हो, किन भनिरहेको छु त्यो बुझ्नलाई यो 1 मिनटको भिडियो छ, एकछिन हेर्नुहोस् है त।
এর জন্য আমি আপনাদের সাথে নিবেদন করছি যে যারা এবার ভোট দিবে, বুঝছেন, সবাই সুরুজ ছাপে ভোট দিবেন। কারণ হলো গাছি ছাপওয়ালারা আমাদের সাথে ধোকাধড়ি করছে, এমন ধোকাধড়ি করছে যে যারা মন্ত্রী হয়েছে কিন্তু আমাদের এলাকাতে রাস্তা বানায় না। আমাদের সবার বাসাতে, সবার মা বোনের বাসাতে সবাই কাছে মোবাইল আছে হাতে, কারো মোবাইলে নেট ধরে কারকিকে দিব না, বুঝছেন? এই জন্য আপনারা সবাই আপনার আপনার বাসাতে বলবেন, আপনার বাসাতে মা বোন ভাই যারা আত্মীয় স্বজন আছে সবাইকে বলবেন হবে না। কারণ হলো যে সে ভোজপুর থেকে আসছে, আমাদের এই গ্রামে একজনও যদি লোক ভোজপুর যায় কোনো জায়গায় ওয়ার্ড সদস্য দিতে পারবে না, বুঝছো? কারণ হলো যে আমাদেরকে তারা কোনোভাবে বিশ্বাস করে না। আমরা এমন আছি যে আমরা তাদেরকে বিশ্বাস করে এখানে আমাদের সব ভোট দিয়ে ওকে দুইবার তিনবার জন্য আমরা দুইবার জিতাইছি, আবার আসছে সে তো জানে যে করাইছে নতুন বিল্ডিং এ, সংসদ ভবনে, তারপরে রাষ্ট্রপতি ভবনে, এগুলা কে করছে? এই টোটাল সব করছে ঘন্টি পার্টিরা। এই ঘন্টিদেরকেও ভোট দিতে হবে না, কারণ হলো ওরা দেশ জ্বালাইছে, আর কিন্তু দেশ অন্যজনকে দিবে। একটা কথা আরো বলে দিই, আমাদের তো বাড়ি আছে বর্ডার কাছে, যদি আমেরিকান সরকার এই দেশে বানানো হয় তাহলে দেখবেন যে এই এলাকাতে যাদের বাসা আছে 1 কিলোমিটার খালি করতে হবে এই পাশে, 1 কিলোমিটার খালি করতে হবে ওই পাশে। আজকে কোনো সমস্যা আছে এখানে? এত কাছে বর্ডার হইলো কিন্তু আমরা এই পারে ওই পারে ইজি ভাবে যাইতে পারি, কিন্তু যে সময় দেখবেন যে বাইরে শক্তি এখানে বেশি প্রেসার দিবে, বাইরে শক্তি এখানে বেশি খেলবে, সে সময় মনে করবা যে আমাদের এই এলাকাতে দুই পাশে 1 কিলোমিটার সরাইতে হবে। 1 কিলোমিটার সরাইলে আমাদের বাড়ি একটু থাকবে এখানে। এই জন্য তোমরা তো সবাই পড়ালেখা করা লোক, তোমরা জানো সবাই তো, তোমাদের মা বোন ভাই বাবা সবাইকে বুঝাবা যে আমাদের দেশে কারা বানাতে পারে কারা বানাবে না। লোকজন সবাই বলে দিছে এখানকে ওলি সরকার ছিল, বাচ্চাদেরকে মারছে, এটা একবারে মিথ্যা কথা। কারণ হলো কেউ প্রাইম মিনিস্টার কারো বলে যে তুমি গুলি চালাও, পুলিশদের নিয়ে।
सुन्नुभयो, भाषा बुझ्नुभयो भने बुझिहाल्नुभयो होला, भाषा बुझ्नु भएको छैन भने म तपाईँलाई बुझाइदिँदैछु। उनले भनेको हो हामी बङ्गालीहरू बङ्गाली भाषामा बोलेछ है, रोहिङ्ग्याको बङ्गाली भाषामा बोलेछ, ध्यान दिनु होला। तपाईँ गुगलमा उसको सर्च गरेर ट्रान्सलेट गरेर बुझ्न सक्नुहुन्छ। उसले भनेको नेपाली कङ्ग्रेसलाई भोट नदेऊ, केपी ओलीलाई भोट देऊ, किनभने केपी ओलीले हाम्रो सुरक्षा गर्छ। बालेनले अमेरिकनलाई नागरिकता दिएर बसाउन खोजिरहेको छ। बालेन ए घन्टेहरू तिमीहरू पनि सुन, यहाँ बालेनको विरोध उसले गरेको एकदम स्पष्ट रूपमा बालेनले अमेरिकनलाई बोलाएर हाम्रो भन्सार टाइट गराउन खोजिरहेको छ। अमेरिकनले सूर्यमा अर्थात् केपी ओलीलाई भोट दिन केपी ओलीको पक्षमा भोट मागिरहेछ। कोसँग? रोहिंग्या बङ्गालीसँग। कुन भाषामा? बङ्गाली भाषामा। हाम्रो नेपालमा बङ्गाली भाषा कहिलेदेखि बोल्न थालियो र? यसको नागरिकता सहित यहाँ सुन्ने हरेक व्यक्तिको नागरिकता छानबिन गर्नु पर्यो। अझ म भन्छु अब यो गरेर पनि के हुन्छ, हामी त कस्तो दुर्भाग्य भयो के यति जान्दा जान्दै पनि पुरानो नयाँ भन्दै चाहिँ धर्मनिरपेक्षवादीहरूलाई अझै भोट दिँदैछौँ, तिनकै नेतालाई सम्मान गर्दैछौँ, तिनलाई नै समाजमा स्थान दिँदैछौँ के। यो दुर्भाग्यपूर्ण हो साथीहरू। तपाईँहरू अब त बुझ्नुहोस् किन केपी ओलीले नागरिकता विधेयक ल्याएर रोहिंग्या बसायो, किन कोही पनि रोहिंग्या घुसपेटको बारेमा बोल्दैन, किन तपाईँको यो अहिलेका बालेन शाहले तिब्बती नागरिकलाई नागरिकता दियो, अमेरिकन सेनालाई नेपालमा बोलायो। ए नेपालको त नेपालमा केही पनि रहने भएन के। अब पनि बुझ्नु भएन, यो खुल्ला रूपमा भन्दैछ केपी ओलीको सरकार भएपछि मात्र हामीलाई भारत र नेपाल 1 किलोमिटरको बोर्डरमा वारिपारी गर्न चाहिँ सजिलो भइरहेको छ। सोध्नुहोस्, यिनी यहाँ जम्मा भएका देखिएका यो भिडियोमा सबैको नागरिकता पारी भारतमा पनि छ, रासन कार्ड बनाएको छ उनीहरूले, र यहाँ नेपालमा पनि नागरिकता लिएका छन्। अब बुझ्नुहोस् हाम्रो देश कस्तो दुर्भाग्य, कस्तो दुर्घटनामा जाँदैछ हाम्रो देश। अझै बुझ्नुहोस् के साथीहरू, बुझ्नु भएन भने तपाईँ हाम्रो दुर्भाग्य हो। के भनौँ, यति भन्दै म तपाईँहरूलाई सचेत गराउन खोजिरहेको छु। जय श्रीराम, श्रीराम, जय देश, जय नरेश। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।